सर्वप्रथम परमेश्वरलाई धन्यवाद भएको होस्। सम्पूर्ण ख्रिस्टीय अभिवादन। आउनुहोस्, आज पनि हामी भजनसंग्रहको पुस्तकबाट भजन नम्बर 77 को 1 देखि 20 सम्म पाठ गरौँ। मैले सहायताको निम्ति परमेश्वरमा पुकार गरेँ, उहाँले मलाई सुन्नुहुन् भनेर मैले परमेश्वरलाई पुकारे। मेरो दुःखको घडीमा मैले परमप्रभुलाई खोजेँ, राति नथाकी मेरो हात पसारे अनि मेरो प्राणले सान्त्वना ग्रहण गर्न चाहेन। हे परमेश्वर, मैले तपाईँलाई सम्झेँ र अफसोस गरेँ। मैले चिन्ता गरेँ र मेरो आत्मा शिथिल भयो। तपाईँले मेरा आँखा लार्नु दिनु भएन। म यति दुखित भएँ कि बोल्न पनि सकिनँ। बितेका दिनहरू, धेरै पुराना वर्षहरूको मैले सम्झना गरेँ। राति मैले आफ्ना गीतहरू सम्झेँ, म ध्यानमा बसेँ र मेरो आत्माले यो सोध्यो, के परमेश्वरले सदाको निम्ति इन्कार गर्नुहुन्छ र उहाँले फेरि कहिले निगाह राख्नुहुन्न? के उहाँको अचुक प्रेम सदाको लागि मेटिएको छ? के उहाँका प्रतिज्ञाहरू सदाको निम्ति समाप्त भएका छन्? के परमेश्वरले दया गर्न बिर्सनु भएको छ? के रिसाएर उहाँले आफ्नो कृपा दृष्टि बन्द गर्नुभएको छ? अनि मैले सोचेँ, यस कुरामा म अपिल गर्छु, सर्वोच्चको दाहिने बाहुलीका वर्षहरू। परमप्रभुका कार्यहरूको म स्मरण गर्नेछु। निश्चय नै ताँदीका तपाईँका आश्चर्य कर्महरू म सम्झनेछु। म तपाईँका सबै कामहरूमाथि मनन गर्नेछु र तपाईँका सबै शक्तिशाली कार्यहरूमाथि चिन्तन गर्नेछु। हे परमेश्वर, तपाईँका मार्ग पवित्र छन्। हाम्रा परमेश्वर झैँ महान देव अरू को छ? तपाईँ आश्चर्य कामहरू गर्ने परमेश्वर हुनुहुन्छ। तपाईँ आफ्नो सामर्थ्य मानिसहरूका बीचमा प्रकट गर्नुहुन्छ। तपाईँले आफ्नो बाहुलीको शक्तिले आफ्ना मानिसहरूलाई उद्धार गर्नुहुन्छ, याकुब र योसेफका सन्तानहरूलाई। हे परमेश्वर, समुद्रको पानीले तपाईँलाई देख्यो। जब पानीले तपाईँलाई देख्यो, त्यो मडारियो, अथाह सागर कम्पमायन भयो। बादलहरूले पानी खनाए, आकाशमा भयङ्कर रूपले गर्जन लाग्यो। तपाईँका बाणहरू चारैतिर चम्कन लागे। तपाईँको गर्जन आँधीबेरीमा सुनियो। तपाईँको बिजुलीले संसारलाई आलोकित पारिदियो। पृथ्वी कम्पित भएर हल्लियो। तपाईँको बाटो समुद्र भएर गयो र तपाईँको पथ महासमुद्रको बीचमा थियो, यद्यपि तपाईँका पाइलाहरू देखिएन। मोशा र हारूनका हातद्वारा तपाईँले आफ्नो प्रजालाई भेडाको एउटा बगाललाई जस्तै डोर्याउनु भयो। यस वचन पढाइ र सुनाइ म सम्पूर्ण जनले परमेश्वरलाई आशिष गर्नुभएको होस्। धन्यवाद। आमेन।